ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
समादरणीय दर्शकवृन्द, हामी श्री स्वस्थानी परमेश्वरीको साङ्ग्यतर्फ उन्मुख भएका छौँ। आज माघ शुक्ल पूर्णिमाको सुखद प्रसङ्गमा श्री स्वस्थानीलाई हामीले आज पूर्णतातिर उन्मुख गराएका छौँ र आजसम्म हामी प्रत्येक अध्यायलाई क्रमशः पढ्दै पढ्दै हजुरको अगाडि आयौँ, उपस्थित भयौँ र यो उपस्थितिको क्रममा हाम्रा धेरै केही त्रुटि पनि रहेका होलान्। यी त्रुटिहरूलाई हजुरले क्षमा गर्नु नै छ। वस्तुत हाम्रो यो त्रुटिभन्दा पनि भगवानको प्रचार प्रसार होस्, भगवानको प्रचार प्रसारको लागि हामी लागिपरेका हौँ। यसमा हाम्रो खासै केही त्यस्तो हजुरको अरू कुनै स्वार्थ चाहिँ छैन। एकमात्र परमार्थको लागि हामीले यो प्रसारण गर्न लागेका हौँ र समादरणीय दर्शकवृन्द, यसलाई हजुरले बहुत माया दिएर सुनिदिनु भएको छ, हामीले देख्न पाएका छौँ, खुसी लागेको छ। यस्तै यस्तै त्यही कारणले गर्दा मनमा एक प्रकारको ऊर्जा पनि आएको छ। अब पनि कार्यक्रम गरौँ कि भनौँ कि जस्तो लागिरहेको छ। किन भन्दा हजुरको सद्भाव, हजुरको माया, हजुरको प्रेम, हजुरको वात्सल्य प्रेमले हामीलाई थप ऊर्जा दिएको छ र हामीले अन्य कार्यक्रम पनि यस्तै रूपमा हजुरको अगाडि राख्नेछौँ। आउनु समादरणीय दर्शकवृन्द, आज यो पावन पूर्णिमाको दिनमा हामी श्री स्वस्थानी परमेश्वरीको आज 31औं अध्यायलाई हजुरको समक्ष राख्दैछौँ। अब कथाको माध्यमबाट कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झी अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको झिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो पान लिई गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बार बार सम्झिरहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुगेर मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेको भित्र लगे अनि खानापिना दिई। नवराज, तेरा पिता के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गाका तटमा पुगेर नित्य पूजा गर्न फल फुल मागेका रहेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेको दैवका संयोगले वृक्षको हाँगा भाँचिएर लडेर मर्नुभयो। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता गर्न नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम बसेर बस्नुभएको भनेर सोध्यो। अनि मैले भने, हे पुत्र, म स्वस्थानी परमेश्वरीको व्रत उपासना गरेर आज जागराम बसेकी हुँ र उनै जगदीश्वरलाई सम्झेर जागराम रहेकी छु भनी बुझाएँ। अनि प्रातःकाल भएर नवराज गङ्गा स्नान गर्न गयो र गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरा माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको कारणले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, तँलाई हात्तीलाई राजा खोज्न पठाएका छन्, त्यहाँ आउनु, हामी तँलाई अभिषेक दिलाउनेछौँ भनेर भन्नुभयो। र त्यसरी भनेपछि अन्तर्ध्यान भएछन्। नवराजले घर आई मलाई सारा वृत्तान्त सुनाए अनि मैले पनि स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र नवराज, त हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ त्यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होला। यति उपदेश दिई आफू भिजेको यथार्थ वर्णन गरिसकेँ। फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्य पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यो घर प्रसन्न रहँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नो सासू गोमा महारानीलाई चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको शुभ गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, जो मनुष्य श्रद्धा भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा आराधना गर्ला अथवा सुन्ला अथवा सुनाउला अथवा उनको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाँका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन। त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति सम्पत्ति भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा कुमारले अगस्त्य मुनिलाई सुनाउनु भयो र सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार स्थान श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा पूर्व वृत्तान्त नाम वर्णनम एकोत्रिंश अध्याय। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसंग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
दाल त्यहाँबाट।
सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आमा हो, कुन स्टोर बरो?
JP international grocery store. ए I worry जो स्लो मोसनमा सपिङ पनि हानिदिइसक्या।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.